अगाडि अगाडि। सर तपाईँ, सर तपाईँ हटिदिनु।
यति बेला मुलुकको लोकतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय हितका प्रश्नहरू जोखिममा परेका बेला जनमतका माध्यमबाट ती चिजहरूलाई पुनर्स्थापित गर्ने कुराको ठुलो महत्त्व छ। त्यस अर्थमा यसलाई नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण घटनाका रूपमा लिनुपर्दछ। यसले स्वाभाविक रूपमा लोकतन्त्रलाई सही दिशा प्रदान गर्नेछ भन्ने कुराको विश्वासका साथ मैले मतदान गरेको छु।
अब यो
अब भविष्यलाई त कसैले अब पूर्वानुमान गर्न गाह्रो हुन्छ, तर नेपालको राजनीतिक अस्थिरता नेपालको विकास र समृद्धिको बाधक हो भन्ने कुराको रियलाइजेसन अब आम जनतामा बढ्नु जरुरी छ। यति बेला हाम्रो समाजमा देखा परिरहेको पपुलिजम र एनार्किजम नेपालको राजनीतिक स्थायित्वको चुनौतीका रूपमा रहेको छ। यसपटकै निर्वाचनका माध्यमबाट सबै चिजको समाधान हुन्छ भन्ने कुराको सुनिश्चितता त छैन, तर त्यसले सही बाटो समात्दछ र भविष्यमा लोकतन्त्रले स्थायित्वको आधार प्राप्त गर्दछ। त्यसको जग चाहिँ यस निर्वाचनबाट प्राप्त हुने कुरामा म विश्वस्त छु। निर्वाचनको परिणाम त मलाई के लाग्दछ भन्दाखेरि नेपालका प्रमुख राजनैतिक दलहरू जो विचारधाराको जगमा उभिएका छन् उनीहरू नै मुख्य शक्तिका रूपमा स्थापित हुने कुरामा कुनै सन्देह छैन, किनकि मुलुकलाई अराजकतातर्फ, विध्वंसतर्फ लिएर जाने कुरा चाहिँ मुलुकको दीर्घकालीन हितमा हुँदैन भन्ने कुरा चाहिँ नेपाली जनताले महसुस गरेको देखिन्छ। र खास गरी दक्षिण एसियामा पछिल्ला समयमा नेपालकै जस्तो घटना घटेका मुलुकहरू श्रीलङ्का र बङ्गलादेशमा भएका निर्वाचनका परिणामहरूले पनि राष्ट्रको विध्वंसमा संलग्न हुनेहरूलाई अस्वीकार गरेको देखिन्छ, अराजकतालाई अस्वीकार गरेको देखिन्छ, अस्थिरतालाई अस्वीकार गरेको देखिन्छ। त्यस अर्थमा चाहिँ श्रीलङ्का र बङ्गलादेशका जनताले जुन प्रकारको सचेतनता देखाएका छन् त्योभन्दा कम सचेत जनता नेपाली जनता होइनन् भन्ने कुरा स्पष्ट छ र त्यो कुरा जनमतका माध्यमबाट प्रकट हुनेछ भन्ने कुरामा म विश्वस्त छु।